नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। दर्शकबिन, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नभुल्नुहोला र हामीप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। मोरङ बेलबारीमा श्रीमतीको हत्यापछि श्रीमानले गरे आत्महत्या। राष्ट्रिय सभाको बैठक एक साता पछि बस्ने गरी स्थगित। गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्दै नेविसंघको प्रदर्शन। सर्वोच्चबाट हात हतियार सहित पक्राउ परेका दुईजनालाई 5 दिन हिरासतमा राख्न अनुमति। उत्तरी क्षेत्रबाट हुने उद्धार उडान मार्फत सुन तस्करीको आशंका। नेपालमा प्राकृतिक प्रकोपबाट 40 वर्षमा 7 अर्ब अमेरिकी डलर बराबरको क्षति। पानी परेपछि पूर्वी क्षेत्रका किसान खुसी, जंगलमा लागिरहेको डढेलो निभाउन सहयोगी हुने। संसारकै धेरै वायु प्रदूषण भएको देशमध्ये नेपाल 8औं स्थानमा। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको निर्माण कार्य सुरु। सप्तकोशी नदीबाट डुङ्गामा लैजाँदै गरेको 164 किलो गाँजा बरामद। यस वर्षको एसईमा 2000 परीक्षा केन्द्र, 5 लाख परीक्षार्थी। माओवादीसँग एकता गर्न चाहनेहरूलाई बाबुरामको आग्रह, तपाईँहरू जानु, सांसद पद खोज्दैनौ। प्रधानमन्त्री प्रचण्डसँग आइसिसीका अध्यक्षको शिष्टाचार भेट। घरबार विहीनलाई सुरक्षित आवास र मर्यादित जीवन उपलब्ध गराउने अर्थमन्त्रीको भनाई। मोगलिन पोखरा सडकको पश्चिम खण्डमा 70वटा मठ मन्दिर भत्कने। वीरगञ्जको क्यासिनोबाट 4 नेपाली पक्राउ। आजदेखि रिडी तमघास सडक 27 दिन 12 घण्टा बन्द हुने। जिन सम्पादन गरेर संक्रमित कोषबाट एचआईभी हटाउन सकिने वैज्ञानिकहरूको दावी। सांसदमा बोल्न नपाएपछि तोसीमाले फेसबुकमा लेखिन, सांसदले बोल्नुपर्ने सहकारी र सुन मात्रै हो। र आयरल्यान्डसँग र भारतमा फ्रेन्डसिप कप खेल्ने नेपालको टोली घोषणा। अब समाचार विस्तारमा। मोरङको बेलबारीमा एक पुरुषले श्रीमतीको हत्या गरेर आत्महत्या गरेका छन्। मंगलबार राति करिब 1 बजे बेलबारी नगरपालिका एक भेडाटोलमा बस्दै आएका बमबहादुर लिम्बूले पत्नीको हत्यापछि आत्महत्या गरेका हुन्। उनका छोरा भने भागेर बाँचेका छन्। प्रहरीका अनुसार राति करिब 1 बजे 60 वर्षीय बमबहादुरले 45 वर्षीय पत्नी गीता लिम्बूलाई धारिलो हतियार दाउले प्रहार गरेका थिए। गीताको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। लगत्तै बमबहादुरले त्यही दाउले आफ्नो घाँटी रेटेर आत्महत्या गरेको देखिएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन कुमार दाहालले बताएका छन्। मृतकहरू निर्मला राईको घरमा 4 वर्षदेखि डेरामा बस्दै आएका थिए। मंगलबार राति करिब 2 बजे प्रहरीलाई घटनाको जानकारी आएको थियो। लगत्तै पुगेको प्रहरीले गीतालाई मृत अवस्थामा फेला पारेको थियो। गम्भीर अवस्थामा रहेका बमबहादुरलाई उपचारका लागि नोबेल मेडिकल कलेज पठाइएको थियो। अस्पताल पुगे लगत्तै चिकित्सकले मृत घोषित गरेका थिए। प्रहरीका अनुसार पत्नीलाई दाउले प्रहार गरेका लिम्बूले सोही दाउले आफ्नो घाँटी पनि रेटेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनले छोरालाई पनि आक्रमण गर्न खोजेको तर छोराले भने भागेर ज्यान जोगाएका थिए। पहिला पनि झगडा भइरहने रहेछ। घर झगडाकै कारण घटना भएको देखिन्छ, डीएसपी दाहालले भनेका छन्। राष्ट्रिय सभाको बैठक एक सातापछि बस्ने गरी स्थगित भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालका अनुसार अर्को बैठक यही चैत 15 गते दिउँसो 1 बजेर 15 मिनेटमा बस्नेछ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्री बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिएका थिए। साथै राष्ट्रिय सभाले अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयकमा प्रतिनिधि सभाले गरेको संशोधन स्वीकार गरेको छ। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिमा रहने गरी 7 जना सांसदको नाम मनोनयन गरेको छ। मनोनयन हुने सदस्यहरूमा आनन्द प्रसाद ढुङ्गाना, गोपीबहादुर सार्की अछामी, तुलप्रसाद विश्वकर्मा, भगवती न्यौपाने, मदन कुमारी शाह, मोहम्मद खालिद, शेखर कुमार सिंह रहेका छन्। विपक्षी दल नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुनको राजीनामा माग्दै प्रदर्शन गरेको छ। बुधबार राजधानी स्थित नेपाल क्याम्पसबाट जुलुस निकाल्दै नेवी संघका कार्यकर्ताहरूले मन्त्री द्वयको राजीनामा मागेका हुन्। उनीहरूले गृहमन्त्री लामिछाने सहकारी ठगी र अर्थमन्त्री पुन सुन तस्करीमा संलग्न रहेको भन्दै तत्काल राजीनामा दिनुपर्ने र छानबिनको माग गरेका छन्। नेवी संघका कार्यकर्ताहरू सुन प्रतिमा र नक्कली सुनको गहना लगाएर सडकमा उत्रिएका थिए।
सर्वोच्च अदालत परिसरबाट अस्ति सोमबार अत्याधुनिक हतियारसहित पक्राउ परेका दुईजनालाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। सर्वोच्च अदालत परिसरबाट अत्याधुनिक हतियारसहित पक्राउ परेका झापाको बुद्धिशान्ति गाउँपालिका 3 का दीपक खड्का र अर्का व्यक्ति रामकुमार धिमाललाई जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। प्रहरीले उनीहरूमाथि हात हतियार तथा खर खाजाना सम्बन्धी कसुरमा अनुसन्धान गर्ने भएको छ। उनीहरू मेडिकल व्यवसायी दुर्गा प्रसाईका अङ्गरक्षक भएको खुलेको थियो। चीनसँग सिमाना जोडिएको उत्तरी नाका आसपासबाट हुने हेलिकप्टरको उद्धार उडान मार्फत सुन तस्करी हुने गरेको आशंका गरिएको छ। सुन तस्करी बारे छानबिन गर्न पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित जाँचबुझ आयोगले उद्धारका लागि प्रयोग हुने हेलिकप्टरबाट समेत सुन तस्करी हुने गरेको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। यसबारे आफूहरूलाई सुराकहरू प्राप्त भए पनि दिन र समय नै तोकेर भने विवरण प्राप्त नभएको आयोगका एक सदस्यले बताएका छन्। आयोगले केही विषयमा विस्तृत छानबिन गर्नुपर्ने देखिएको भन्दै प्रहरी प्रधान कार्यालय नक्साललाई पत्रचार गरेको उनले बताएका छन्। आयोगले प्रतिवेदनमा हेलिकप्टर मार्फत सुन तस्करी भएको सूचना प्राप्त भएको बताउँदै यसको नियन्त्रणका लागि आवश्यक उपाय अवलम्बन गर्नुपर्ने भनिएको छ। बिरामीलाई उद्धार गरेर आएको हेलिकप्टरलाई समेत निगरानीमा राख्नुपर्ने सुझाव दिएका छौँ। सुत्केरी लिन गएको हेलिकप्टरमा समेत सुन आएको सूचना पाएका थियौँ। उनले थपे, यसका लागि निश्चित ठाउँमा मात्र उद्धार हेलिकप्टर अवतरण गराउनु पर्ने र त्यहाँ सीसीटीभी राख्नुपर्ने भनेका छौँ। हेलिकप्टर सेवा प्रदायकले पनि नागरिक उड्डान प्राधिकरणसँग विवरण टिपाएर मात्रै परिचालित हुनुपर्ने भनिएको छ। आयोगले हेलिकप्टर सेवाको विवरण समेत मगाएर अध्ययन गरेको स्रोतको भनाइ छ। आयोगमा छलफलका लागि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बोलाएका बेला समेत यो विषयमा सोधिएको ती सदस्यले बताएका छन्। आयोगका अध्यक्ष दिलराज आचार्यले भने प्रतिवेदनमा भएका विषयवस्तुबारे विस्तृतमा बताउन चाहेनन्। थप अनुसन्धान हुनुपर्ने विषय भएकाले यो सरकारको कुरा हो, हामीले समग्रमा कसरी तस्करी नियन्त्रण गर्ने भन्नेबारे सुझाव पनि दिएका छौँ। उनले अनलाइन खबरसँग भने वस्तुगत तथ्य देखिएका आधारमा प्रतिवेदन तयार गरेर बुझाएका छौँ। नेपालमा भूकम्प, बाढी, पहिरो र खडेरी जस्ता प्राकृतिक प्रकोपबाट विगत 40 वर्षमा 7 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको प्रतिवेदन सार्वजनिक भएको छ। काठमाडौँमा आज सार्वजनिक भएको प्रतिवेदन अनुसार यी प्रकोपहरूले देशको आर्थिक उत्थानशीलता विकास गर्ने क्षमतामा असर पारेको छ। विपद उद्धार तथा प्रतिकार्यका लागि नेपाल सरकारले गएको 8 वर्षमा सन् 2012 देखि 2020 सम्ममा 50 अर्ब रुपियाँ खर्च गरिसकेको छ। खर्चको यो तथ्याङ्कले दीर्घकालीन रूपमा आर्थिक दृष्टिकोण दिगो नहुने र जोखिम हस्तान्तरण समाधान संयन्त्रको माग रहेको तथ्याङ्कले देखाएको छ। यसलाई मध्यनजर गर्दै संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम नेपाल युएनडीपीले बीमा र वित्तीय जोखिम न्यूनीकरण सम्बन्धी पहल सुरु गरेको छ। नेपाल सम्बन्धी कन्ट्री डायग्नोस्टिक प्रतिवेदन अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले सार्वजनिक गर्नुभएको छ। प्रतिवेदनले जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित 10 देशमध्ये नेपाल एक रहेको र नेपाल बाढी, पहिरो, भूकम्प र खडेरीको उच्च जोखिममा रहेको उल्लेख गरेको छ। पानी परेपछि पूर्वी क्षेत्रका किसान खुसी भएका छन्। यसअघि तुलनात्मक रूपमा पश्चिमी क्षेत्रमा केही बढी वर्षा तथा हिमपात भए पनि पूर्वी क्षेत्रमा सुक्खा भएको थियो। तर गए रातिदेखि पूर्वी क्षेत्रमा पानी वर्षा भएको हो। पछिल्लो 12 घण्टामा बागमती प्रदेश र त्यसभन्दा पूर्वी क्षेत्रको धेरैजसो ठाउँमा वर्षा भएको छ। पानी परेका कारण मकै छर्न सजिलो भएको इलामका किसान मातृका खतिवड़ाले बताउनुभयो। यस्तै पूर्वी पहाडमा धेरै खेती भइरहेको अलैँची खेतीलाई पनि वर्षाले फाइदा पुर्याएको छ। उच्च हिमाली क्षेत्रमा हिमपातका कारण आलु खेतीलाई फाइदा पुगेको र वर्षाले पहाडी तथा तराई क्षेत्रमा गहुँ, मकै, तोरी, तरकारी बालीका लागि राम्रो भएको बालीविद डाक्टर दिल्लीराम शर्माले बताउनुभयो। आजदेखि परेको पानी काठमाडौँ उपत्यकामा आज बेलुकासम्म र कोशी तथा मध्य प्रदेशमा पर्सि शुक्रबारसम्म पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद गोविन्द झाले बताउनुभयो। लामो समयको खडेरीका कारण खेतीबारीमा सुक्खा लागेको बेला भएको वर्षाले आफूहरूलाई खुसी बनाएको किसानको भनाइ छ। यस्तै पछिल्लो केही हप्तादेखि विभिन्न जंगलमा भइरहेको डढेलो निभाउन पनि यो वर्षा सहयोगी बनेको छ।
विश्वका उच्च वायु प्रदूषण हुने देशहरूमध्ये नेपाल 8औं नम्बरमा परेको छ। स्विजरल्यान्डमा रहेको IQAir नामको संस्थाले सार्वजनिक गरेको विश्व वायु गुणस्तर प्रतिवेदन 2023 अनुसार नेपाल 8औं नम्बरमा परेको हो। IQAirले विश्वका 134वटा देशको हावाको गुणस्तर अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरेको हो। गएको वर्ष सार्वजनिक भएको प्रतिवेदनमा नेपाल 16औं नम्बरमा थियो। सन् 2023मा नेपालको हावामा आँखाले नदेखिने धुलोको कण औसतमा 42.4 माइक्रोग्राम प्रति घनमिटर देखिएको छ। यस्तो मात्र सन् 2022मा 40.1 माइक्रोग्राम प्रति घनमिटर थियो। प्रतिवेदन अनुसार एक वर्षमा नेपालको वायु प्रदूषण अझै खराब भएको हो। विश्व स्वास्थ्य संगठनले हावामा आँखाले नदेखिने धुलो कणको मात्रा वार्षिक औसत 5 माइक्रोग्राम घनमिटर भन्दा बढी हुन नदिने मापदण्ड तय गरेको छ। जसअनुसार नेपालको हावा विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड भन्दा झण्डै 8.5 गुणा बढी प्रदूषित देखिएको छ। स्थानीयवासीले गरेको अवरोध हटेपछि नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको निर्माण कार्य सुरु भएको छ। स्थानीयवासीले विभिन्न माग राखेर आन्दोलन गर्दा एक महिनादेखि निर्माण कार्य ठप्प भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर मासेटको उपस्थितिमा सोमबार मन्त्रालयमा भएको सहमतिपछि हिजोदेखि काम सुरु गरेको आयोजनाले जनाएको छ। आयोजनाले गएको फागुन 23 गते मुख्य सुरुङ छिचोल्ने साइत निकालेकोमा स्थानीयवासीले फागुन 6 गतेदेखि नै निर्माण कार्य रोकिदिएका थिए। चन्द्रगिरी नगरपालिका 4 का स्थानीयवासीले उठाउँदै आएको मुख्य माग खानेपानी सिंचाईको व्यवस्था गरिदिने, आयोजना निर्माणपछि सुरुङ मार्ग सञ्चालनमा स्थानीय पीडितलाई योग्यता र क्षमताका आधारमा रोजगारमा प्राथमिकता दिने लगायतका विषयमा सहमति भएको छ। अब 14 मिटर खनेपछि मुख्य सुरुङ छिचोल्ने भएकाले केही दिनमा ब्रेक थ्रुको काम सकिने आयोजनाले जनाएको छ। सप्तकोशी नदीबाट डुङ्गामा लैजाँदै गरेको 164 किलो गाँजा बरामद भएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस चतराले मंगलबार राति 1:30 बजे सुनसरीको बारह क्षेत्र नगरपालिका 1 स्थित सप्तकोशी नदीबाट उक्त गाँजा बरामद गरेको हो। 5-6 जनाको समूहले डुङ्गाबाट गाँजा निकाल्दै गरेको अवस्थामा गाँजा बरामद गरिएको सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। नियन्त्रणमा लिएको गाँजा थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रा घण्टीमा बुझाइएको थापाले बताएका छन्। गाँजा तस्करीमा संलग्न व्यक्तिहरू भने भागेको सशस्त्रले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गणले फागुन 1 गतेदेखि हालसम्म एक एम्बुलेन्स सहित 564.47 किलोग्राम गाँजा बरामद गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले यही चैत 15 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यस वर्षको एसईई परीक्षाका लागि देशभर 2057 परीक्षा केन्द्र निर्धारण गरिएको छ। चैत 15 गतेदेखि सुरु भई 27 गतेसम्म हुने परीक्षाका लागि बोर्डले उक्त संख्यामा परीक्षा केन्द्र निर्धारण गरेको बोर्डका अध्यक्ष डाक्टर मासराम शर्माले जानकारी दिए। उनका अनुसार यस वर्ष देशभरबाट करिब 5 लाख विद्यार्थी एसईई परीक्षामा सहभागी हुनेछन्। यस वर्ष पनि जापानमा एउटा परीक्षा केन्द्र निर्धारण गरिएको उनले बताएका छन्। परीक्षाका लागि बोर्डले 5 लाख प्रश्नपत्र छापिसकेको परीक्षा नियन्त्रण कार्यालयका कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिए। 5,04,414 जनाले परीक्षाको फारम भरे पनि परीक्षामा केही विद्यार्थीको संख्या घट्न सक्ने उनले बताएका छन्। पौडेलले परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र बोर्डले देशभरका 76 जिल्लाका प्रहरी कार्यालयमा पठाइसकेको बताउँदै काठमाडौँ जिल्लामा परीक्षाको अघिल्लो दिन मात्रै पठाउने जानकारी दिए। प्रत्येक विषयको परीक्षाका दिन परीक्षा सुरु हुनु केही समय अगाडि मात्रै प्रहरी सुरक्षाका साथ सम्बन्धित परीक्षा केन्द्रमा प्रश्नपत्र पठाइनेछ उनले भने। नेकपा समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादीमा जान चाहेकाहरूलाई कारवाही नगर्ने बताएका छन्। अर्का अध्यक्ष महेन्द्र राय यादव सहितका नेताहरूले शनिबार मात्र माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेका थिए। लगत्तै भट्टराई पक्षले बैठक राखेर उनीहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ। बैठकका निर्णयहरू सार्वजनिक गर्दै बुधबार आयोजित पत्रकार सम्मेलनमा भट्टराईले 70% केन्द्रीय कार्यकारिणी सदस्य आफूहरूसँग रहेको बताएका छन्। तर अर्को पक्षले हस्ताक्षर सङ्कलन गरिरहेको छ नि भन्ने प्रश्नमा उनले भने, अर्काको पार्टीमा जाने भन्नुहुन्छ, सम्झौता गरिसक्नु भएको छ, यो पार्टीलाई नै किन लैजानु पर्यो? उनीहरूको पक्षमा 40% नपुगेका कारण संसद पद जोगाउन सकस परेको भन्दै उनले पद नखोज्ने आश्वासन समेत दिए। मैले साथीहरूलाई पनि भनेको छु, तपाईँहरू जानुहोस्, तपाईँहरूको सांसद पद खोज्न मुद्दा मामिला गर्दैनौँ उनले भने। अध्यक्ष भट्टराईले यदि थाकेको हो भने ससम्मान जान, तर लडाकु नगर्न नेताहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अध्यक्ष ग्रेस बार्कलेले शिष्टाचार भेट गरेका छन्। मंगलबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा उनीहरूबीच नेपालको क्रिकेट विकासका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटका अवसरमा प्रधानमन्त्री प्रचण्डले आइसिसीका अध्यक्षको नेपाल भ्रमणले नेपाली क्रिकेटले प्राथमिकता र महत्व पाएको बताए। नेपाल सरकारले क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गर्ने निर्णय गरेर क्रिकेट पूर्वाधारलाई निकै प्राथमिकता दिएको छ। बार्कले सँगको भेटमा प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै उनको सचिवालयले भनेको छ। सन् 2027 को U19 woman world कपका लागि नेपाल सरकारले निकै महत्व दिएको छ। आइसिसीबाट पनि महत्वपूर्ण सहयोग हुने अपेक्षा गरेका छौँ। अध्यक्ष बार्कलेले नेपालको क्रिकेट क्षेत्रको विकासका लागि आइसिसीले सहयोग गर्ने बताएका छन्। भेटमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र नेपाल क्रिकेट संघका पदाधिकारी पनि सहभागी थिए। अर्थमन्त्री वर्षमान पुनले घरबारविहीनलाई सुरक्षा आवास र मर्यादित जीवन उपलब्ध गराउने बताएका छन्। राष्ट्रिय सभामा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता र सिद्धान्तमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री पुनले सामाजिक संरक्षणका कार्यक्रमलाई बजेटमा समावेश गरिने बताएका हुन्। आवासविहीनलाई सुरक्षित आवास र मर्यादित जीवन उपलब्ध गराउने सामाजिक संरक्षणका कार्यक्रमलाई निरन्तरता दिँदै स्वदेश तथा विदेशमा ज्याला रोजगारी तथा रोजगारीमा रहेका सबैलाई समेट्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाइने अर्थमन्त्री पुनको भनाइ छ। मंगलबार मात्रै सत्ता साझेदार 5 दलले नीतिगत व्यवस्था र साझा संकल्प सार्वजनिक गरेको उल्लेख गर्दै अर्थमन्त्री पुनले यस आधारमा बजेट आउने पनि बताएका छन्। शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिइने उनको प्रतिबद्धता छ। प्री बजेट छलफलमा सांसदहरूले दिएका सुझाव समेतलाई आगामी आर्थिक वर्षको बजेटमा समेट्ने अर्थमन्त्री पुनले बताएका छन्। मुगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत तनहुँको पश्चिम खण्डमा 70वटा मठ मन्दिर भत्किने भएका छन्। राजमार्गको सडक मापदण्डभित्र निर्माण गरिएका मठ मन्दिरहरू भत्किने भएको आयोजनाले जनाएको छ। तनहुँ खण्डमा मात्रै 12वटा मन्दिर र 2वटा पार्क भत्किनेछन्। प्रमुख जिल्ला अधिकारीको संयुक्तत्वमा गठित मुआब्जा निर्धारण समितिको बैठकले मन्दिरको क्षतिपूर्तिका लागि मुआब्जा निर्धारण गरिसकेको छ। तनहुँ खण्डका लागि मात्रै 34 लाख रुपियाँ मुआब्जा वितरण गर्नुपर्ने देखिएको छ भने कोत्रेदेखि काशीको सेतीपुलसम्मको लागत लेन कम भइरहेको रेना आरडिटी एस कन्सल्टेन्सीका परामर्शदाता कुमार श्रेष्ठले जानकारी दिनुभयो। मन्दिरको मुआब्जाका लागि मूल्याङ्कन भइरहेकाले सम्बन्धित समूहले वडाको सिफारिस समूहको माइन्युट र निवेदन लगायतका आवश्यक कागजपत्र आयोजना समक्ष पेश गर्नुपर्नेछ। पश्चिमी सडक खण्ड अन्तर्गत 2 लेन रहने 6 किलोमिटर दूरीमा अल्पास्ट प्रविधिको कालोपत्र सम्पन्न भएको छ। अहिले पश्चिम खण्डको भौतिक प्रगति 18% पुगेको छ। पश्चिमी खण्डका लागि 7 अर्ब 40 करोड 46 लाख 81 हजार रुपियाँ ठेक्का सम्झौता भएको थियो। 2078 सालमा भदौदेखि काम सुरु भएको यो यस खण्ड 2081 साल भदौ 12 गतेसम्म सक्नुपर्ने सम्झौता छ। सडक विस्तारको पूर्वी खण्डमा 51% भन्दा बढी भौतिक प्रगति भएको छ। यो खण्ड 2081 साल वैशाखसम्म सक्नुपर्नेछ। वीरगञ्जको एक क्यासिनोबाट 4 नेपाली नागरिक पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका 15 विश्वा होटलको क्यासिनोबाट 4 नेपालीलाई जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काशीको पोखरा महानगरपालिका 15 का 32 वर्षीय प्रताप लामा, सीएमजी क्लबको सेक्युरिटी गार्ड, सर्लाहीको बरावथवा नगरपालिका 11 का 34 वर्षीय उमेश कार्की, सीएमजी बैंककै मार्केटिङ म्यानेजर, वीरगञ्ज 16 का 34 वर्षीय पप्पु सिंह, सीएमजी क्लबको मोनिटर र वीरगञ्ज 8 का 40 वर्षीय सरोज कुमार कलावास छन्। होटलको क्यासिनोमा नेपालीहरूलाई छिराउँदै अनाधिकृत रूपमा जुवा खेलाउने गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको पर्सा प्रहरीका प्रवक्ता तथा डीएसपी कुमार विक्रम थापाले जानकारी दिए। आजदेखि रेडी तमघास सडक 27 दिनका लागि दैनिक 12 घण्टा बन्द हुने भएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत रेडीदेखि बले टक्सारसम्मको 23 किलोमिटर क्षेत्रमा चट्टान फोड्ने र ग्रेड मिलाउने कार्य भइरहेकाले आजदेखि 30 गतेसम्म सडक 12 घण्टा बन्द रहनेछ। उक्त सडक बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म र राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द हुने मदन भण्डारी राजमार्ग योजना कार्यालय तमघासका सूचना अधिकारी इन्जिनियर शर्मिला शर्माले जानकारी दिइन्। सडक बन्द भएपछि वैकल्पिक सडक प्रयोग गरेर यात्रा गर्न मदन भण्डारी राजमार्ग योजना कार्यालय गुर्मीले आग्रह गरेको छ। सडकको 7.75 चौडाइ कालोपत्र गरिँदैछ। अहिले भएको सडक निकै साँगुरो र कालोपत्रे पनि भत्किँदै गएको थियो। सडक खण्डको 23 किलोमिटरमा समान्तर इलाइट जेभीले निर्माण कार्य गर्दै आएको छ। वैज्ञानिकहरूले एचआईभी संक्रमित कोषहरूबाट भाइरसलाई सफलतापूर्वक हटाउन सकिएको दावी गरेका छन्। संक्रमित कोषलाई एचआईभी मुक्त गर्न उनीहरूले क्रिस्पर जीन सम्पादन विधि प्रयोग गरेको बीबीसीले जनाएको छ। नोबेल पुरस्कार जितेको क्रिस्पर जीन सम्पादन विधिले सूक्ष्म तहमा कोषहरू काट्ने काम गर्छ। जीन सम्पादन गर्दा डीएनए काट्न र त्यहाँ भएको विकृत भागलाई हटाउन वा निष्क्रिय पार्न सकिन्छ। वैज्ञानिकहरूले पुरै शरीरलाई एचआईभी मुक्त पार्न सकिने आशा व्यक्त गरेका छन्, तर त्यसो गर्नु सुरक्षित र प्रभावकारी हुन्छ भन्ने सुनिश्चित गर्न अझै धेरै काम गर्न बाँकी रहेको अध्ययनमा संलग्न वैज्ञानिकहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अहिले उपलब्ध औषधिहरूले एचआईभीको वृद्धिलाई रोकिदिन सक्छ, तर युनिभर्सिटी अफ एक्स्ट्रा एम्स्टर्ड्यामका वैज्ञानिकहरूको नयाँ प्रयोगले एचआईभी हटाउन सकिने देखिएको हो, तर यो थालनी मात्र भएकाले अझै धेरै परीक्षण आवश्यक रहेको अध्ययनमा संलग्नहरूको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तोसीमा कार्कीले संसदमा बोल्न नपाएको गुनासो गरेकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सांसद कार्कीले आकस्मिक समय माग गरेकी थिइन्, तर सभामुख देवराज घिमिरेले आफूले समय नदिएको र सभामुखबाट समय नपाई बोल्न नपाइने भनी उनलाई बस्न आग्रह गरेका थिए। प्रतिनिधि सभा नियमावलीमा ढ्याप ढ्याप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था रहेको र त्यसअनुसार आफूले समय माग गर्दा नपाएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गरेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, नियमावली अनुसार संसदमा ढ्याप ढ्याप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था छ। प्रत्यक्ष भेटेरै पनि समय माग गर्न सकिन्छ। मैले दुवै प्रक्रिया मार्फत आकस्मिक समय माग गरे तर दिएनन्। सांसदमा पछिल्लो समय भइराखेको बहसप्रति समेत उनले प्रश्न उठाएकी छन्। सांसदमा बोल्नुपर्ने कुरा के हो? सहकारी र सुन मात्रै हो, एक अर्का माथि छेडखानी मात्र उनको प्रश्न छ। काठमाडौँ वीर अस्पताल, पाटन कान्ति टिचिङ लगायत अस्पतालमा आम नागरिकले आइसियु पाएका छैनन्, जसको कारण बिरामीहरूले ज्यान गुमाउनु परेको उल्लेख गर्दै उनले यही विषयमा सांसदमा बोल्न खोजेको बताएकी छन्। उनी लेख्छिन्, अस्पतालमा आइसियु पाएनन् भन्दै आम नागरिकको दोहन छ, बिरामीहरूले ज्यान गुमाउनु परेको छ। परिवारमा पर्ने दुःख भनिसक्नु छ, तर केही अस्पतालमा आइसियु खाली छन्। यसबारे सांसदमा बोल्न समय पाइँदैन। समाचारको अन्त्यमा खेल खबर। नेपालले घरेलु मैदानमा आयरल्यान्ड वुल्भ्ससँग 2 टी20 र भारतमा खेल्ने त्रिकोणात्मक टी20 सिरिजको लागि आफ्नो टोली घोषणा गरेको छ। रोहित पौडेलको कप्तानीमा घोषणा गरिएको टोलीमा पछिल्लो पटक हङकङ भ्रमणमा राम्रो प्रदर्शन गरेका तीव्र गतिका बलर आकाश चन्दलाई समेटिएको छ। हङकङ भ्रमणमा रहेका विकेट किपर अनिल कुमार शाह पनि नेपालको टोलीमा छन्। नेपालले सोमबार र मंगलबार आयरल्यान्ड एसँग टी20 खेल्नेछ। त्यसपछि नेपाल भारतमा जानेछ। फ्रेन्डसिप कपमा नेपाल गुजरात र बरोडा बीच त्रिकोणात्मक टी20 I series हुनेछ। नेपालले पहिलो खेल चैत 18 गुजरातसँग खेल्नेछ। दोस्रो खेल चैत 20मा बरोडासँग खेल्नेछ। चैत 21 गुजरातसँग खेल्नेछ। त्यस्तै सिरिजको अन्तिम खेल चैत 23मा बरोडासँग खेल्नेछ। फाइनल चैत्र 25मा हुनेछ। सिरिजमा शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। अवस्था नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।